गुमाउँदै गए। राज्य सत्ता गुमाए सँगसँगै भाषा बोल्नबाट वञ्चित गर्दै लग्यो, अथवा चाहिँ हाम्रो संस्कार र संस्कृति अवलम्बन गर्नबाट चाहिँ वञ्चित गर्दै गइयो। र यो क्रमशः क्रमशः हाम्रो मगर समुदायले आफूले बच्चा जन्माउँदाखेरि समेत त्यो संस्कार के गर्ने भन्ने कुरा भुल्दै गयो। आफ्नो चाहिँ छोरा छोरीको चाहिँ अब हिन्दूमा त व्रतबन्ध भन्छ, तर हाम्रो मगर समुदायभित्र छेवार गुन्युचोली त्यो गर्ने संस्कार भुल्दै गयो। आफ्नो छोराछोरीलाई गर्ने विवाह संस्कारहरू, त्यो पनि मौलिक संस्कारहरू भुल्दै गयो। र मान्छे मृत्यु भइसकेपछि गरिने मृत्यु संस्कार पनि क्रमशः भुल्दै भुल्दै गइसकेपछि पुराको पुरै धेरैभन्दा धेरै चाहिँ मगर समाजहरू हिन्दूकरण हुँदै गयो। र यसो हुँदै गइसकेपछि हाम्रो अग्रजहरूले 2012 सालमा तत्कालीन मन्त्री गिरिप्रसाद बुढाथोकी मगरज्यूको चाहिँ पहल कदमीमा गुल्मीको बार्सेमा अब मगरहरूले चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृति, रहनसहन, रीतिथिति, चालचलनहरू चाहिँ अब गुमाउँदै गइसकेपछि अब यसको रक्षा गर्न सकिएन भने हामी अनुहारले त मगर जस्तो हुने भयो। हाम्रो चाहिँ नागरिकता अथवा चाहिँ हाम्रो पासपोर्ट अथवा हाम्रो लाल पूर्जामा चाहिँ मगरको नाम त हुने भयो, अथवा हाम्रो स्वभावहरू, आनीबानीहरू, आचरणहरू मगरको जस्तो त देखिने भयो। तर जुन समाजको आफ्नो भाषा, जुन आफ्नो समाजको आफ्नो संस्कृति, जुन आफ्नो समाजको वेशभूषा, जुन आफ्नो समाजको आफ्नै मौलिक रीतिथिति, चालचलनहरू चाहिँ नभइसकेपछि त्यो समाज, त्यो जाति, त्यो समुदाय नरहने भयो। त्यसकारण यो जाति, समाज र समुदायको रक्षाको लागि अब मगरहरू चाहिँ गोलबन्द हुनुपर्छ। आफ्नो अस्तित्वको रक्षाको लागि, आफ्नो अस्तित्व र गरिमाको चाहिँ स्वामित्वको रक्षाको लागि अब मगरहरू चाहिँ गोलबन्द हुनुपर्छ भनेर 2012 सालमा आजभन्दा 70 वर्ष अगाडि हाम्रो मगर अग्रजहरूले चाहिँ मगर सुधार समाजको नामबाट मगरहरू गोलबन्दित हुँदै हुँदै गइसकेपछि विभिन्न चरणमा थुप्रै, अहिले मसँग समय छैन, विभिन्न चरणमा चाहिँ गोलबन्द हुने क्रममा तपाईँ कैलाली क्षेत्र अथवा यो क्षेत्रमा होला, चाहे चाहिँ सुर्खेत क्षेत्रमा होला, चाहे नेपालगञ्ज क्षेत्रमा होला, चाहे घोराही धनगढी क्षेत्र, घोराही दाङतिरको क्षेत्रमा होला, चाहे हामी चाहिँ बुटोलतिरको, बुटोल पाल्पातिरको कुरा होला, चाहे बुटोल पोखरातिरको कुरा होला, काठमाडौँ अथवा हेटौडा, त्यसपछि उता धरानको कुरा होला, अथवा सिक्किम दार्जिलिङको कुरा होला, विभिन्न ठाउँहरूमा चाहिँ मगरहरू चाहिँ अब हामी चाहिँ सङ्गठित हुनुपर्छ, गोलबन्द हुनुपर्छ भन्ने किसिमले यत्र तत्र सबैतिर सानसानो सानसानो पञ्चायती व्यवस्थामा अहिले हाम्रो मान्यज्यूले कुरा गरिहाल्नु, अप्ठ्यारो अवस्था थियो, उहाँले भोगेर आउनुभएको कुरा पनि उहाँले सुनाउनु भयो। अप्ठ्यारो परिस्थितिको बावजुद पनि हाम्रा मगर अग्रजहरूले चाहिँ लुकेर छिपेर पिकनिकको नामबाट, वनभोजको नामबाट विभिन्न ठाउँहरूमा चाहिँ सङ्गठन गर्ने, गोलबन्द हुने कामहरू चाहिँ हाम्रो अग्रजहरूले गर्नुभयो। र यसै गरिसकेपछि अब फेरि यसरी चाहिँ यत्र तत्र छरिएर त भएन भन्ने भइसक्यो। 2038 सालमा चाहिँ रूपन्देहीको बुटोलमा पहिलो राष्ट्रिय भेला भयो र त्यो पहिलो राष्ट्रिय भेलाले नेपाल लाङ्गाली परिवार सङ्घको चाहिँ तपाईँको पहिलो तदर्थ समिति बनायो। र त्यो तदर्थ समितिले त्यसको ठिक एक वर्षपछि 2039 साल फागुनको 15 गते तनहुँको दमौलीमा मगर समुदायको पहिलो राष्ट्रिय महाधिवेशन भयो। त्यो महाधिवेशनको चरणबद्ध रूपमा चाहिँ अहिले चाहिँ यसले 12वटा महाधिवेशन गरिसकेको छ। र 12वटा महाधिवेशन गर्दै गर्दाखेरि अब हामी चाहिँ 13औँ महाधिवेशन हामी गर्ने सङ्घारमा छौँ। र यो अवधिमा तपाईँ हामी यो प्रदेश अधिवेशन चाहिँ कर्णालीको अधिवेशन भयो आज 15 गते, यहाँ चाहिँ सुदूरपश्चिमको अधिवेशन भइरहेछ। अब 19 गते बागमती प्रदेशको अधिवेशन भक्तपुरमा हुँदैछ र अरू एवं रीति विभिन्न प्रदेशको अधिवेशन पनि हुँदैछ। र यो मैले किन यो कुरा जोडिरहेको छु भन्दाखेरि हाम्रा अग्रजहरूले के उद्देश्यका लागि चाहिँ मगर सङ्घ खोलेका रहेछन् भन्ने कुरा चाहिँ मगर सङ्घमा लाग्ने सबै तहका पदाधिकारी सदस्यहरूले यति कुरा बुझ्न सकिएन भने हामी भुल भुलैयामा लागे जस्तो हुन्छ, हामी मात्रै टाइम पास गर्न लागे जस्तो हुन्छ। त्यस कारणले हामीलाई निश्चित कार्यादेश छ। मगर सङ्घमा लाग्ने हामी पदाधिकारी सबै सदस्यहरूलाई चाहिँ निश्चित कार्यादेश छ। त्यो चाहिँ हाम्रो पुर्खाले छोडेर गएको सङ्गठन त्यो नेपाल मगर सङ्घ आजको दिनमा त्यो मगर सङ्घमा तपाईँ हामी सबै गोलबन्द हुने कुराखेरि आधारभूत रूपमा मेरो कर्तव्य, मेरो समाज, मेरो समुदायको चाहिँ तपाईँको अस्तित्व रक्षा गर्ने मूलभूत रूपमा मेरो कर्तव्य त्यो रहेछ भन्ने कुरा चाहिँ सबै तहका पदाधिकारी, मगर सङ्घका पदाधिकारी सदस्यले यति कुरा बुझ्नुपर्छ। यति कुरा बुझ्यो, यो भित्रका कुरा के हो त भन्दाखेरि चाहिँ मैले अघि भने आज 45% मगरहरूले भाषा बोल्छ। करिब करिब मैले अघि भने चाहिँ करिब करिब चाहिँ 9 लाख, 9.5 लाख मगरहरूले मात्र भाषा बोल्छ। करिब करिब 11 लाख मगरहरूले चाहिँ भाषा बोल्दैन आज। यो किन भइरहेको छ?
यो मगर सङ्घको चिन्ताको विषय हो, हाम्रो अस्तित्व रक्षाको लागि चुनौतीको विषय हो। यो चुनौतीलाई तपाईँ हामी सबैले सामना गर्न पर्नेछ। हाम्रा छोराछोरीलाई आज हामीले अङ्ग्रेजी बोर्डिङ स्कुलमा पढाइरहेका छौँ अथवा विभिन्न ठाउँहरूमा चाहिँ विश्व विभिन्न ज्ञानहरू चाहिँ अथवा शिक्षाहरू आर्जन गर्नलाई विभिन्न ठाउँमा हामीले पठाइरहेका छौँ। हो, यसो गर्दै गर्दाखेरि चाहिँ आज हाम्रो भाषामाथि हाम्रा सङ्कट पर्दै गइरहेको छ। अहिले 2078को जनगणनामा चाहिँ 45%ले भाषा बोल्ने अनि बाँकी 55%ले भाषा नबोल्ने तथ्याङ्क त देखाएकै छ। तर अब 2088को जनगणनामा त्यसलाई चाहिँ भाषा बोल्ने सङ्ख्या हामीलाई बढाउनु पर्ने तपाईँ हाम्रो लागि चुनौती हो। मगर सङ्घको हरेक तह तब्कामा यो अभियान चाल्न पर्ने तपाईँ हाम्रो चाहिँ पहिलो कर्तव्य हो। आजको दिन भाषा एउटा पक्ष हो, त्यो सँगसँगै संस्कृति हुन्छ। हामीले अहिले माघे सङ्क्रान्ति एउटा मगर समुदायको एउटा प्रमुख राष्ट्रिय चाड हो। विशेष गरी कैलाली कञ्चनपुरमा बस्ने मगरहरूको लागि चाहिँ के लाग्न सक्छ भन्दाखेरि यहाँ चाहिँ थारूहरूको बाहुल्यता छ। थारूहरूले नि माघी मान्छ, मगरहरूले नि माघे सङ्क्रान्ति मान्छ। अनि थारूहरूको पर्व हामीले मानिदिए जस्तो यहाँहरूलाई लाग्न सक्छ। त्यो के हो त भन्दाखेरि हामीले आफ्नो अग्रज पुर्खाले छोडेर गएको मौलिक पर्व हामीले भुल्दै गइरहेका छौँ। हाम्रो आफ्नो आफ्नो पर्वप्रति हामीलाई चाहिँ अपनत्व छैन, त्योप्रति हाम्रो चाहिँ आकर्षण छैन। यो नभइसकेपछि के भइरहेछ भन्दा त्यो त के माघे सङ्क्रान्ति चाहिँ सबले मान्छन् भन्ने किसिमले हामीलाई त्यसलाई केयरलेस गरिरहेको छ। त्यसलाई ग्लोरिफिकेसन नगरेर हामीले त्यसलाई चाहिँ यो हाम्रो पर्व हो, हामी सबैको राष्ट्रिय पर्व हो, यही पर्वमा हामीले छोरीचेलीलाई बोलाउने हो, कुटुम्बलाई बोलाउने हो, मिठो कोचिलो खाना खुवाउने हो, अनि यही बेला चाहिँ नयाँ कपडाहरू किन्ने हो, नयाँ चाहिँ तपाईँ चाहिँ विदेशबाट अथवा विभिन्न ठाउँबाट घरमा चाहिँ पाहुनाहरू ल्याउने हो भन्ने किसिमले यसलाई हामीले ग्लोरिफाई गरेर यसलाई चाहिँ ठुलो बनाएर चाहिँ तपाईँ हामीले चाहिँ हरेकको मन मस्तिष्कमा हाम्रो राष्ट्रिय पर्व माघे सङ्क्रान्ति हो भन्ने।